अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले काठमाडौँका मेयर बालेन शाहलाई फर्काएको भनिएको भिडियो सन्देश सामाजिक सञ्जालमा यति बेला बन्यो भाइरल, देश र दुनियाँ बन्यो छक्क।
Mayor Balen, tremendous message, really fantastic. You're a strong leader, and Kathmandu is a beautiful city, great potential, great people. I love winners, and you've got that energy, big energy.
उक्त भिडियोमा ट्रम्पले के भनेका छन् त? यसबारेको पुरै जानकारी। चालु आर्थिक वर्षको माघ मसान्तसम्म नेपालले गर्यो 9 खर्ब 15 अर्ब भन्दा बढीको वैदेशिक व्यापार। भारतसँग मात्रै एक वर्ष नपुग्दै करिब 5 खर्ब बराबरको पुग्यो व्यापार घाटा। अन्य 35वटा देशसँग भने नेपालले गर्यो व्यापार नाफा। कुम्भ स्नान गरेर फर्किएको स्कर्पियो भारतको युपीमा भयो दुर्घटनाग्रस्त, 4 जना नेपालीको घटनास्थलमै मृत्यु। सरकारले गरेका गलत क्रियाकलापको कडा रूपमा विरोध गर्न काङ्ग्रेस नेता शेखर कोइरालाको नेता कार्यकर्तालाई आग्रह। सरकारले जे जे भन्छ हो हो भन्दै गयो भने 84को निर्वाचन एमाले सोत्तर पार्ने दिए चेतावनी। पक्राउ वारेन्टमा बाधा पुर्याएको भन्दै दक्षिण कोरियाली राष्ट्रपति विरुद्ध अर्को मुद्दा पनि दर्ता। राष्ट्रपति युनको अन्तिम फैसला भने फेब्रुअरी 25मा आउँदै। लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै भएको गृहमन्त्री रमेश लेखकको भनाई। मुलुकलाई सङ्कटमा ढकेल्न केही मान्छेहरूले राजतन्त्रको वकालत गरेको लगाए गम्भीर आरोप। आफूलाई सबैले दायी भन्नु भनेकै भरमा बाजुरामा एकजना युवकको सामूहिक गरियो हत्या। संदिग्धलाई प्रहरीले जिल्लाका विभिन्न स्थानबाट गरियो पक्राउ। अभिनेता दिलीप रायमाझीका बुवाको भयो 78 वर्षको उमेरमा निधन। अमेरिका बस्दै आएका रायमाझी स्वदेश फर्किए। चितवनमा खोरमा राखिएका बाघलाई दैनिक मासु खुवाउन भयो आर्थिक अभाव। एउटी बाघलाई दैनिक 5 किलो राङ्गाको मासुको आवश्यकता पर्ने। प्रधान सेनापति म्याराथन दौड अन्तर्गत 42 किलोमिटरको दौडमा रणशेर गणका खड्गबहादुर खड्का भए प्रथम। अन्य प्रतियोगितामा कसले कुन स्थान हात पारे त? यसबारेको खबर। सोभियत रुसी अल्मुनाईहरूको संस्था मित्रकुञ्जले नेपालमा गर्यो यस्तो कार्यक्रम। रुस तथा नेपालको हितमा निरन्तर काम गर्ने जनायो प्रतिबद्धता। नेकपा एकीकृत समाजवादीभित्र देखियो फेरि चरम विवाद। माधव कुमार नेपाल विरुद्ध सम्माननीय नेता झलनाथ खनालले गरे फरक मत दर्ज। भारतको कलिङ्गा विश्वविद्यालयबाट फर्किएका विद्यार्थीलाई भर्ना गर्न तयार रहेको पूर्वाञ्चल विश्वविद्यालयको एक सूचना जारी। विद्यार्थीमा देखियो सहजता। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हटाए देशका प्रमुख सैन्य अधिकारीहरूलाई, विश्वभर भयो हलचल। शुक्रबार हमासले फिर्ता गरेको शव सिरी विवासकै भएको इजरायलद्वारा जानकारी। यसअघि उनको भनिएको शव भूलवश साटिएको हमासको स्वीकारोक्ति। र भारतको प्रयागराजमा जारी कुम्भ मेलामा अहिलेसम्म 59 करोड मानिसहरूले लगाए डुबुल्की, विश्व बन्यो आश्चर्यचकित। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। बिहिबार 20 फेब्रुअरी 2025मा काठमाडौँ महानगरपालिकाका प्रमुख Balendra Shah बालेनले सामाजिक सञ्जाल फेसबुकमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई मेन्सन गर्दै एक पोस्ट राखे।
Mayor Balen, tremendous message, really fantastic. You're a strong leader, and Kathmandu is a beautiful city, great potential, great people. I love winners, and you've got that energy, big energy.
बालेनले अङ्ग्रेजी भाषामा गरेको पोस्टको नेपाली उल्था यस्तो रहेको छ: हाम्रो देश तिम्रो भन्दा राम्रो रहेको छ भन्ने कुरा महसुस गराइदिएकोमा धन्यवाद।
America is still the greatest, but I respect leaders who want to build their own nations, strong nations, strong leadership, just like me.
हाम्रा मान्छेहरू देश छोडेर गएकाले हामी गरिब भएका हौँ। तिम्रा मान्छेहरूले तिम्रो देश बनाउन नसकेर तिमीहरू गरिब भएका हौ।
Keep working hard, make Nepal great. Who knows? Maybe I'll visit someday.
तिमी अल्छी मान्छेहरूलाई त विश्वभरिको सहयोग चाहिन्छ।
Huge possibilities. Mayor Balen, tremendous message, really fantastic.
कृपया तिम्रो दासत्व धिबी पनि बन्द गर। हामी हाम्रा रत्नहरू फिर्ता पाउनेछौँ।
You're a strong leader, and Kathmandu is a beautiful city, great potential, great people.
तिम्रो देशमा विश्वभरिका मान्छेहरूलाई प्रतिबन्ध लगाऊ र विश्वलाई बढ्न देऊ।
I love winners, and you've got that energy, big energy.
यो पोस्ट आएपछि Donald ट्रम्पले जवाफ दिएको भन्ने अडियो viral भइरहेको छ।
America is still the greatest, but I respect leaders who want to build their own nations, strong nations, strong leadership, just like me.
तर टेकपानाको तथ्य जाँचबाट यो भिडियो भ्रामक रहेको पुष्टि भएको छ। सामाजिक सञ्जाल टिकटक र फेसबुकहरूमा ट्रम्पले बालेनको जवाफ दिएको भन्दै भिडियो Viral भइरहेका छन्।
Keep working hard, make Nepal great. Who knows? Maybe I'll visit someday.
टिकटकहरूमा भाइरल भएका भिडियोमा केहीले Duet बनाएका छन्, केहीले भने एक छेउमा बालेनको फोटो र अर्को छेउमा ट्रम्पले बोलेको भिडियो राखेका छन्।
Huge possibilities. Mayor Balen, tremendous message, really fantastic. You're a strong leader, and Kathmandu is a beautiful city, great potential, great people.
उक्त भिडियोमा प्राय एउटै किसिमको caption राखिएको छ। त्यसमा भनिएको छ, बालेन त्यस्तै बालेन भएका होइनन्, स्ट्याटसले ट्रम्प झुकिसकेछन्।
I love winners, and you've got that energy, big energy. America is still the greatest, but I respect leaders who want to build their own nations, strong nations, strong leadership, just like me.
जब हिजोको हवाई चप्पलले बालेनलाई खेदो खन्ने, युवा हो युवा, यो देशको गहना हो। उक्त भिडियोमा ट्रम्पले यस्तो भनेको देख्न सकिन्छ। प्यारो मेयर बालेन, अति सुन्दर सन्देश, साँच्चै अद्भुत।
Keep working hard, make Nepal great. Who knows?
तपाईँ एक बलियो नेता हुनुहुन्छ र Kathmandu एउटा सुन्दर सहर हो।
Maybe I'll visit someday. Huge possibilities. Mayor Balen, tremendous message, really fantastic.
ठुलो सम्भावना छ, महान मानिसहरू छन्। मलाई विजेताहरू मनपर्छ र तपाईँमा त्यो ऊर्जा छ, ठुलो ऊर्जा।
You're a strong leader, and Kathmandu is a beautiful city, Great potential, great people.
America अझै पनि महान छ, तर म आफ्नै राष्ट्रहरू निर्माण गर्न चाहने नेताहरूको सम्मान गर्छु।
I love winners, and you've got that energy, big energy.
बलियो राष्ट्र, बलियो नेतृत्व। म जस्तै कडा परिश्रम गरिरहनुहोस्, नेपाललाई महान बनाउनुहोस्।
America is still the greatest, but I respect leaders who want to build their own nations, strong nations, strong leadership, just like me.
कसलाई थाहा छ, कुनै दिन भ्रमण गर्न सक्छु, ठुलो सम्भावना छ। ख्यामराज दाहाल नाम भएका प्रयोगकर्ताले 10 घण्टा अघि एक भिडियो राखेको देखिएको छ।
Keep working hard, make Nepal great. Who knows? Maybe I'll visit someday. Huge possibilities.
यो सामग्री तयार पार्दासम्म यसमा 61,000 बढी लाइक, 16वटा comment आएका छन् भने भिडियोले 8,94,000 बढी views पाएको छ।
Here, Mayor Balen, tremendous message, really fantastic. You're a strong leader, and Kathmandu is a beautiful city, great potential, great people.
यस्ता सयौं भिडियो छन् जसले ट्रम्पले बालेनको जवाफ दिए भन्दै भिडियो भाइरल बनाइरहेका छन्।
I love winners, and you've got that energy, big energy.
केहीले कमेन्टमा यस्तो पनि हुन्छ भन्दै आशंका व्यक्त गरेका छन् भने अधिकांशले त्यही सामग्रीलाई विश्वास गरेका छन्।
America is still the greatest, but I respect leaders who want to build their own nations, strong nations, strong leadership, just like me.
हामीले सबैभन्दा पहिले Viral भएको भिडियो नियाल्यौँ।
Keep working hard, make Nepal great.
त्यसको माथि दायाँपट्टि made with tryparrotai.com watermark राखिएको छ, अर्थात् भिडियो एआईको सहायताले तयार पारिएको हो भन्ने वाटरमार्कबाटै पुष्टि हुन्छ।
Who knows? Maybe I'll visit someday. Huge possibilities. Here, Mayor Balen, tremendous message, really fantastic. You're a strong leader, and Kathmandu is a beautiful city, great potential, great people.
त्यसबाहेक 5 फेब्रुअरी 2025मा ट्रम्पको त्यही भिडियो क्रिटिकल अर्बानिजन नामक एक्स अकाउन्टबाट upload भएको देखिन्छ।
I love winners, and you've got that energy, big energy.
त्यस भिडियोमा पनि आवाज र lip sync मिल्दैन।
America is still the greatest, but I respect leaders who want to build their own nations, strong nations, strong leadership, just like me.
यी दुईवटा तथ्यबाट यो भिडियो AI tool प्रयोग गरी तयार पारिएको पुष्टि भएको छ। TikTok, Facebook लगायतका सामाजिक सञ्जाल प्रयोगकर्ताले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बालेनको Facebook पोस्टको जवाफ फर्काएको दावी गरेका छन्।
Keep working hard, make Nepal great. Who knows? Maybe I'll visit someday. Huge possibilities.
टेक पानाको तथ्य जाँचबाट उक्त दावी गलत पुष्टि भएको छ।
Here, Mayor Balen, tremendous message, really fantastic.
ट्रम्पले अहिलेसम्म बालेनलाई कुनै जवाफ दिएका छैनन्।
You're a strong leader, and Kathmandu is a beautiful city, great potential, great people.
भिडियो प्यारोट एआई टुलबाट तयार पारिएको हो।
I love winners, and you've got that energy, big energy.
काठमाडौँका मेयर बालेनलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जवाफ फर्काएको दावी सहितका भिडियो viral भइरहेका छन्।
America is still the greatest, but I respect leaders who want to build their own nations, strong nations, strong leadership, just like me.
भिडियोमा ट्रम्पले बालेनलाई उक्त सन्देश आफूले पाएको भन्दै त्यसलाई प्रशंसा गरेको देखाइएको छ, तर Take पानाको तथ्य जाँचले यो भ्रामक रहेको देखाएको छ।
Keep working hard, make Nepal great.
अहिलेसम्म राष्ट्रपति ट्रम्पले बालेनलाई केही जवाफ दिएका छैनन्।
Who knows? Maybe I'll visit someday. Huge possibilities. Here, Mayor Balen, tremendous message, really fantastic. You're a strong leader, and Kathmandu is a beautiful city, great potential, great people. I love winners, and you've got that energy, big energy. America is still the greatest, but I respect leaders who want to build their own nations, strong nations, strong leadership, just like me. Keep working hard, make Nepal great. Who knows? Maybe I'll visit someday. Huge possibilities. Here, Mayor Balen, tremendous message, really fantastic. You're a strong leader, and Kathmandu is a beautiful city, great potential, great people. I love winners, and you've got that energy, big energy. America is still the greatest, but I respect leaders who want to build their own nations, strong nations, strong leadership, just like me. Keep working hard, make Nepal great. Who knows? Maybe I'll visit someday. Huge possibilities.
चालु आर्थिक वर्ष 2081 र 82 को माघ मसान्तसम्म मुलुकले कुल 11 खर्ब 15 अर्ब 79 करोडको वैदेशिक व्यापार गर्दा 8 खर्ब 61 अर्ब 38 करोड घाटा बेहोरेको छ। भन्सार विभागले सार्वजनिक गरेको माघ मसान्तसम्मको वैदेशिक व्यापारको अवस्था प्रतिवेदन अनुसार यो अवधिमा 9 खर्ब 88 अर्ब 58 करोडको आयात र 1 खर्ब 27 अर्ब 20 करोडको निर्यात भएको हो। विभागका अनुसार गत आर्थिक वर्षको सोही अवधिको तुलनामा चालु आर्थिक वर्षमा आयात 10.9, निर्यात 46.50 र कुल वैदेशिक व्यापार 13.30% बढेको छ। त्यस्तै गत आर्थिक वर्षको तुलनामा समीक्षा अवधिमा कुल वैदेशिक व्यापार घाटा 6.20% बढेको छ। कुल वैदेशिक व्यापारमा आयातको हिस्सा 88.60 र निर्यातको हिस्सा 11.40% रहेको छ। सबैभन्दा ठूलो व्यापार साझेदार भारतसँग मात्र नेपालले यो अवधिमा रु 4 खर्ब 98 अर्ब 34 करोड व्यापार घाटा बेहोरेको विभागको तथ्याङ्कबाट देखिएको छ। चालु आर्थिक वर्षको माघ मसान्तसम्ममा भारतबाट 5 खर्ब 96 अर्ब 35 करोडको वस्तु आयात हुँदा 98 अर्ब 75 करोड बराबरको मात्रै निर्यात भएको छ। त्यस्तै चीनसँगको व्यापार घाटा 1 खर्ब 90 अर्ब 44 करोड बराबर रहेको छ। पछिल्लो 7 महिनाको अवधिमा चीनबाट रु 1 खर्ब 92 अर्ब 45 करोडको वस्तु आयात हुँदा 2 अर्बको मात्रै निर्यात भएको छ। अर्जेन्टिना, युक्रेन, संयुक्त अरब इमिरेट्स, अस्ट्रेलिया लगायत मुलुकसँगको व्यापार घाटा उच्च रहेको छ। नेपालले 35वटा मुलुकसँगको वैदेशिक व्यापारमा नाफा गरिरहेको छ। चालु आर्थिक वर्षको माघ मसान्तसम्ममा सबैभन्दा धेरै व्यापार नाफा अफगानिस्तानसँग भएको छ। अफगानिस्तानसँग 7 महिनामा 1 करोड 24 लाखको आयात र 89 करोड 45 लाखको निर्यात भएको छ। Denmark, Russian Federation, Australia, Norway, Maldives लगायतका देशहरूसँग व्यापार नाफा बढिरहेको छ।
विभागको तथ्याङ्क अनुसार माघ मसान्तसम्म सबैभन्दा धेरै पेट्रोलियम पदार्थको आयात भएको छ। यो अवधिमा 29 अर्ब 45 करोड 16 लाखको डिजेल र 24 अर्ब 58 करोड 32 लाखको पेट्रोल र 6 अर्ब 61 करोड 65 लाखको एलपी ग्यास आयात भएको छ। त्यस्तै 5 अर्ब 50 करोड 90 लाख बराबरको विद्युतीय सवारी साधन र 5 अर्ब 43 करोड 41 लाखको अन्य सवारी साधन आयात भएको छ। 7 महिनामा 3 अर्ब 53 करोड 97 लाख बराबरको स्मार्टफोन आयात भएको पनि विभागले जनाएको छ। नेपालले बढी निर्यात गरेका वस्तुहरूमा भटमासको तेल पहिलो स्थानमा रहेको छ। माघ मसान्तसम्ममा 32 अर्ब 41 करोड 57 लाख बराबरको सोयाबिन तेल निर्यात भएको छ। त्यस्तै 6 अर्ब 57 करोड 67 लाखको सूर्यमुखी तेल, 5 अर्ब 38 करोड 80 लाखको अलैँची र 3 अर्ब 89 करोड 52 लाखको कार्पेट र 3 अर्ब 10 करोडको धागो र रु 3 अर्ब बराबरको चिया निर्यात भएको छ। कुम्भ स्नान गरेर फर्किँदै गरेको स्कर्पियो दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। भारतको युपी राज्य अन्तर्गत गोरखपुरमा स्कर्पियो ट्र्याक्टरसँग ठोकिएर दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा सप्तरीको कञ्चन रूप वडा नम्बर 7 का अन्दाजी 63 वर्षीय परशुराम चौधरी, 62 वर्षीय लीलावती देवी र कञ्चन रूप वडा नम्बर 5 का 35 वर्षीय हरिहर देवी यादव रहेका छन्। यसैगरी सोही दुर्घटनामा सुनसरीको मधुबनको एक महिलाको पनि निधन भएको छ। उनको नाम खुल्न सकेको छैन भने कञ्चन रूप 7 का उपेन्द्र नारायण चौधरी गम्भीर घाइते भएको कञ्चन रूप नगरपालिका वडा नम्बर 7 का अध्यक्ष श्यामनन्द चौधरीले जानकारी दिएका छन्। वडा अध्यक्ष चौधरीका अनुसार उनीहरूको घटनास्थलमै मृत्यु भएको हो। मृतकको शव ल्याउन 2वटा एम्बुलेन्स घटनास्थलतर्फ पठाइएको चौधरीले जानकारी दिएका छन्। घटनाबारे स्थानीयबाट थाहा पाए पनि आधिकारिक जानकारी नआएको र बुझ्ने काम भइरहेको इलाका प्रहरी कार्यालय कञ्चनपुरका प्रमुख डीएसपी महेन्द्र नेपालले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभाका सदस्य डाक्टर शेखर कोइरालाले सरकारको गलत क्रियाकलापको विरोध गर्न नेता तथा कार्यकर्तालाई आग्रह गरेका छन्। आज शनिबार प्रजातन्त्र सेनानी सङ्घका प्रतिनिधिहरूसँगको चियापान समारोहलाई सम्बोधन गर्दै उनले भोलि एमालेसँग चुनावमा प्रतिस्पर्धा गर्न पनि सरकारले गरेका गलत कामलाई गलत भन्न सक्नुपर्ने बताएका हुन्। सरकारले गरेका सबै कामलाई समर्थन गर्दै जाने र सबै ठिक छ भन्दै जाने हो भने 2084को निर्वाचनमा एमाले काङ्ग्रेसलाई उठ्नै नसक्ने गरी लटपट्याइदिने उनले बताएका छन्। दक्षिण कोरियाको प्रहरीले राष्ट्रपति योन सुक योललाई पक्राउ वारेन्ट कार्यान्वयनमा बाधा पुर्याएको आरोपमा पनि मुद्दा दर्ता गरेको छ। यसको विशेष अनुसन्धान इकाइले योनलाई उनको पक्राउ वारेन्ट कार्यान्वयनमा बाधा पुर्याएको मुद्दा दर्ता र अनुसन्धान गरेको छ। प्रहरीले योन र राष्ट्रपति सुरक्षा सेवाका उपप्रमुख किम सियोङ हुङ बीचको टेक्स्ट सन्देशहरू जफत गरेको छ, जसमा युनले किमलाई राष्ट्रपति निवासमा उनलाई पक्राउ गर्ने अनुसन्धानकर्ताको प्रयासलाई रोक्न निर्देशन दिएको बताइएको छ। जनवरी 3 मा अनुसन्धानकर्ताहरूले उनलाई पक्राउ गर्न असफल हुँदा र जनवरी 7 मा युनले किमलाई दोस्रो पक्राउ प्रयासलाई रोक्न निर्देशन दिएको आरोपमा सन्देशहरू आदान प्रदान भएको थियो। उनलाई जनवरी 15 मा पक्राउ गरिएको थियो र जनवरी 26 मा विद्रोहको संदिग्ध रिङ लिडरको रूपमा हिरासतमा राखिएको छ। गृहमन्त्री रमेश लेखकले लोकतन्त्रको विकल्प नभएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित सुदूरपश्चिम कानुन समाजको प्रथम अधिवेशनमा गृहमन्त्री लेखकले लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हुने बताएका हुन्। अहिलेको संविधानले लोकतन्त्रलाई सुनिश्चित गरेको छ, यसको विकल्प खोज्ने भनेको मुलुकलाई सङ्कटमा धकेल्ने काम हो। त्यसैले सबै ठाउँबाट संविधानमाथि हुने आक्रमणको डटेर सामना गर्नुपर्छ उनले भने। लोकतन्त्रको रक्षा, संविधानको सुरक्षा र समावेशिताको सुदृढीकरण आजको आवश्यकता भएको गृहमन्त्री लेखकले बताएका छन्। 10 वर्षमा संविधानको अभ्यास गर्दा देखिएका सबल र दुर्बल पक्षको विश्लेषण गरी संविधान संशोधनको तयारी भइरहेको उनले बताएका छन्। संविधान संशोधन गर्दा संसदीय सर्वोच्चताको कुरा गर्नुपर्ने गृहमन्त्री लेखकले आवश्यकता औँलाएका छन्। कानुन र नीतिगत सुधार सरकारका प्राथमिकता भएको उनको भनाइरहेको छ। राज्य सबै अङ्गमा सुदूरपश्चिमको उचित प्रतिनिधित्व गराउन आफूहरू लागि परेको उनको भनाइरहेको छ। बाजुरामा सामान्य विवादमा युवकको हत्या गरिएको छ। जिल्लाको बुढी गङ्गा नगरपालिका 8 मा विवाहको भोज खान गएका 27 वर्षीय रणबहादुर थापाको हत्या गरेको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। बुढी गङ्गा नगरपालिका 8 का सन्तोष खड्काको बिहेमा भोज खाने क्रममा आपसमा विवाद हुँदा कुटपिट गरेर थापाको हत्या गरिएको हो।
बिहेको भोजमा मादक पदार्थ सेवन गरेर आफूलाई सबै केटाहरूले दाई भन्नुपर्छ भनेको निहुमा विवाद भएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी दिलीप गिरीले जानकारी दिएका थिए। सोही क्रममा थापामाथि कुटपिट भएको थियो। कुटपिटबाट घाइते भएका युवकको अछामको बायलपाटा अस्पतालमा उपचारको क्रममा मृत्यु भएको थियो। थापाको हत्यामा संलग्न 3 जनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा बुढी गङ्गा नगरपालिका 7 का 22 वर्षीय दीर्घ विष्ट, 27 वर्षीय लोकेन्द्र खड्का र 25 वर्षीय खेमराज विष्ट रहेको डीएसपी गिरीले जानकारी दिए। उनका अनुसार खड्कालाई साफे बगरबाट पक्राउ गरिएको हो भने अन्य 2 जनालाई गाउँमा लुकेको अवस्थामा समातिएको थियो। अभिनेता दिलीप रायमाझीलाई पितृशोक परेको छ। उनका बुवा आनन्द कुमार रायमाझीको गए राति किर्तिपुर अस्पतालमा निधन भएको हो। 78 वर्षका उनी लामो समयदेखि विभिन्न स्वास्थ्य समस्यासँग जुधिरहेका थिए। बुवाको स्वास्थ्य अवस्था चिन्ताजनक भएपछि अमेरिकामा रहेका दिलीप शुक्रबार राति काठमाडौँ आएका थिए। दिलीपका बुवाको पार्थिव शरीरलाई आज दिउँसो पशुपति आर्य घाटमा अन्त्येष्टि गरिएको छ। चितवन राष्ट्रिय निकुञ्जमा खोरमा 7वटा बाघ पालिएका छन्। ती बाघलाई दैनिक 5 किलो मासु खुवाउनु पर्ने हुन्छ। कार्यालयको वार्षिक बजेटले 2 महिना मात्रै पुग्ने गर्दछ। निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरका अनुसार चालु आर्थिक वर्षमा बाघको आहारका लागि 4,38,000 बजेट निकासा भएको छ। एक महिनाका लागि 7वटा बाघलाई दैनिक 5 किलोका दरले राँगाको मासु खुवाउँदा मासिक 2,02,500 खर्च हुन्छ। साउन र भदौको मासुको भुक्तानी भएको भए पनि त्यस यताको भुक्तानी हुन सकेको छैन। बाघलाई दैनिक मासु खुवाइरहेको भए पनि भुक्तानी गर्न नसकिएको उनले जानकारी दिएका छन्। निकुञ्जको कसरामा 3, देवनगरमा 2 र सौराहामा 2 बाघ खोरमा रहेका छन्। झण्डै 2 महिना अघि माडीमा नियन्त्रणमा लिएको बाघलाई राख्ने ठाउँ नभएर पर्सा पठाइएको थियो। उनले भने, हामीसँग खोरमा राखिएका बाघको आहारा र आवश्यक परेमा नियन्त्रणमा लिएर थप बाघ राख्ने ठाउँ छैन। वर्षेनी बाघको आहाराका लागि बजेट घट्दै जाने र नियन्त्रणमा लिनुपर्ने बाघ थपिँदै जाने हुँदा समस्या भएको उनले बताएका छन्। थप बजेटका लागि निकुञ्जले विभागमा पत्राचार गर्ने तयारी गरेको छ। बाघ हिंस्रक बनेमा नियन्त्रणमा लिएर खोरमा राख्ने गरिन्छ। पछिल्लो गणना अनुसार चितवन राष्ट्रिय निकुञ्जमा वयस्क 128 बाघ रहेका छन्। यो वर्षको प्रधान सेनापति खुल्ला म्याराथन दौड प्रतियोगिता अन्तर्गत 42 किलोमिटरको दूरीको दौडमा रणशेर गणका हुद्दा खड्गबहादुर खड्का प्रथम भएका छन्। सैनिक मुख्यालय परिसर स्थित खेल मैदानमा आज आयोजित समारोहमा रक्षा मन्त्री मानवीर राईले उनलाई 3 लाख सहित ट्रफी र पदक प्रदान गरेका छन्। कुल 303 धावक सहभागी प्रतियोगितामा कुमारी दल गणका प्युठ राजन रोकाए दोस्रो तथा सशस्त्र प्रहरी बल नेपालका गोपीचन्द्र कार्कीले तेस्रो स्थान हासिल गरेका छन्। उनीहरूलाई क्रमशः 2 लाख र 1 लाख नगद सहित पदक र प्रमाणपत्र प्रदान गरिएको छ। त्यस्तै 21 किलोमिटर दूरीको हाफ म्याराथन खुल्ला पुरुषतर्फ देवी दल गणका प्युठ मुकेश पाल प्रथम, शेरगन दलका अलमदार गजेन्द्र राई द्वितीय तथा गणेश दल गणका अलमदार नरेन्द्र रावल तृतीय भएका छन्। प्रधान सेनापति अशोक राज सिग्देलले कुल 863 धावक सम्मिलित उक्त प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने धावकलाई क्रमशः 75,000, 50,000 र 35,000 नगद सहित प्रमाणपत्र प्रदान गरेका छन्। महिलातर्फको 21 किलोमिटर दूरीको हाफ म्याराथन प्रतियोगितामा सन्तोष श्रेष्ठ पहिलो, भगवती दल गणकी प्युठ पूर्ण लक्ष्मी न्यौपाने दोस्रो तथा गरुड दल गणकी प्युठ निर्मला केसीले तेस्रो स्थान हासिल गरेकी छन्। पूर्व प्रधान सेनापति राजेन्द्र छेत्रीले उनीहरूलाई क्रमशः 75,000, 50,000 र 35,000 नगद र प्रमाणपत्र प्रदान गरे। 10 किलोमिटर दूरीको सैनिक सहचारीतर्फको दौडमा भारतीय दूतावासका प्रेमलाल चौहान प्रथम भएका छन्। सोही दूतावासका विकास कुमार द्वितीय तथा बेलायती दूतावासका सुमन राई तृतीय भएका छन्। सेनाका अधिकृततर्फको 10 किमी दौडमा उपसेनानी सन्तोष श्रेष्ठ, सहसेनानी सुरेन्द्र बस्नेत र उपसेनानी दिपराज खत्री क्रमशः प्रथम, द्वितीय र तृतीय घोषित भएका छन्। सेनाका महिला अधिकृतहरूको 10 किमी दूरीको दौडमा उपसेनानी त्रय जिना गुरुङ, कुसुम तामाङ र अस्मिता जेसी क्रमशः प्रथम, द्वितीय र तृतीय भएका छन्। सोभियत रुसी अल्मुन्याईहरूको संस्था मित्रकुञ्जको थिङ्क ट्याङ्क कमिटीको आयोजनामा नेपालको संस्कृति र सम्पदाको पहिचान शीर्षकमा बिहिबार संवाद कार्यक्रम आयोजना भयो। मित्रकुञ्जका उपाध्यक्ष तथा थिङ्क ट्याङ्क कमिटीका सदस्यसहित रामबिन्दु श्रेष्ठले विज्ञहरू सम्मिलित रहेको मित्रकुञ्जले रुस तथा नेपालको हितमा निरन्तर काम गर्दै आएको बताएका छन्। कार्यक्रममा इन्जिनियर बदनलाल न्यायछ्योले स्वयम्भूका दुई आँखाले नझिम्काइकन हाम्रा गतिविधिहरू नियालिरहेकाले सबै मिलेर उपत्यकालाई बस्न योग्य बनाउन सहअस्तित्वको अभ्यास आवश्यक रहेको बताएका छन्। सरकार र सरकारवालाहरूको व्यवस्थाबाट अलपत्र भएका व्यक्तिको दृष्टान्त प्रस्तुत गर्दै न्याछ्योले जीवन्त प्रमाण नष्ट गरी इतिहास मेटाउने देश बन्न दिन नहुने विचार राखे। उनले काठमाडौँका मन्दिर जोखिममा रहेका र युनेस्कोले समेत उपत्यकालाई विश्व सम्पदा सूचीबाट हटाउन सक्ने चेतावनी बेला बेलामा दिइरहेको भन्दै संस्कृति र सम्पदा संरक्षणमा कमी कमजोरीहरूको विश्लेषण गरेर सुधारमा लाग्नुपर्ने बताएका छन्। कार्यक्रममा प्राध्यापक पुरुषोत्तम लाल श्रेष्ठले संस्कृति सम्पादनको पहिचान र संरक्षणको विषय प्राथमिक तहदेखि विश्वविद्यालयको उच्च तहसम्म पाठ्यक्रममा राख्नुपर्ने बताएका छन्। कार्यक्रममा रुसी सदनकी पुस्तकालय विभाग प्रमुख भावना नेउपाने, थिङ्क ट्याङ्क कमिटीका संयोजक प्राध्यापक गजेन्द्र शर्माले समेत संस्कृति सम्पदा नै नेपालको पहिचान भएकाले त्यसको संरक्षणमा सबै जुट्नुपर्ने विचार राखेका थिए। नेकपा एकीकृत समाजवादीको 2 दिनदेखि जारी केन्द्रीय समिति बैठकमा सम्मानित नेता झलनाथ खनालले 6 पेजको फरक मत राखेका छन्। पार्टीको भर्खरै छापिएको विधानका विषयमा असन्तुष्ट रहेका खनालले सामान्य सदस्य भन्दै केन्द्रीय समिति बैठकमा गलत निर्णयलाई सच्यायौँ, पार्टीलाई एकताबद्ध बनाएर अघि बढाउँ भन्ने शीर्षकमा फरक मत दर्ज गरेका हुन्। दशौं महाधिवेशनमा खनाललाई सम्मानित नेता भनेर सर्वसम्मत चयन गरिएको थियो। पछिल्लो पटक विधान छापिएर आउँदा सम्मानित नेता केन्द्रीय समितिले चयन गर्ने प्रावधान राखेर आएपछि खनाल रिसाएका छन्। मंगलबार स्थायी कमिटी बैठकमा उनी अध्यक्ष माधव कुमार नेपाल सहितको अग्रभागमा नबसेर सदस्यको ठाउँमा बसेका थिए। त्यसयता आफूलाई उनी सामान्य सदस्य भन्दै परिचय दिँदै आएका छन्। यता केन्द्रीय समितिको फरक मतमा उनले अनेरा सोभ्यू र युवा सङ्घका हकमा नयाँ नीति लिनुपर्ने भन्दै फरक मत दर्ज गरेका हुन्। उनले सबै जनवर्गीय सङ्गठन जनवादी ढङ्गले रूपान्तरित र हस्तान्तरित गर्नुपर्ने भन्दै फगत केन्द्रीयतावादी, निरङ्कुशतावादी वा टेकेवादी तरिकाले गर्न नहुने भनेका छन्। जनसङ्गठनका प्रमुखलाई ठाडो निर्देशनमा हटाउने, जनवादी ढङ्गले निर्णय गर्न नदिने, अपानी जारी गरेर हटाउने, पक्षपातपूर्ण र पूर्वाग्रह व्यवहार गर्ने कुराको विरोध फरक मतमा छ। उनले फरक मतमा अध्यक्ष नेपाललाई लक्षित गर्दै गुटबन्दीपूर्ण, विभाजनकारी र विघटनकारी तरिका अपनाइएको र त्यसको दृढतापूर्वक विरोध र अस्वीकार गर्नुपर्ने भनेका छन्। पूर्वाञ्चल विश्वविद्यालयले विदेशबाट कुनै कारणवश अध्ययन पूरा नगरी फर्किएका विद्यार्थीलाई पढाउने बताएको छ। भारतको ओडिसा राज्यमा रहेको Kalinga Institute of Industrial Technology KIIT भएको घटनापछि पूर्वाञ्चल विश्वविद्यालयले शुक्रबार एक सूचना जारी गर्दै यस्तो बताएको हो। विदेशमा अध्ययनरत नेपाली विद्यार्थी स्वदेश फर्किएपछि उनीहरू नेपालमै पढ्न इच्छुक भएको खण्डमा पूर्वाञ्चल विश्वविद्यालयले भर्ना लिने जानकारी सूचना मार्फत दिएको छ। पूर्वाञ्चल विश्वविद्यालयले त्यस्ता विद्यार्थीहरूका लागि क्रेडिट ट्रान्सफर गरी अध्ययन गर्न सक्ने व्यवस्था मिलाउने जनाएको छ। हालै भारतको ओडिसामा रहेको KIIT विश्वविद्यालयमा अध्ययनरत एक नेपाली विद्यार्थीको शङ्कास्पद मृत्यु भएको थियो। त्यसपछि नेपाली विद्यार्थीहरूलाई त्यहाँको विश्वविद्यालय प्रशासनले जबरजस्ती निकालेको थियो। उक्त प्रकरणपछि सो विश्वविद्यालयमा पढ्न गएका धेरै नेपाली विद्यार्थीहरू पूर्वी नेपालका विभिन्न नाका हुँदै नेपाल फर्किएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अचानक देशका सैन्य अधिकारीहरूलाई हटाएका छन्। यी अधिकारीहरूको नाम चार्ल्स सिक्यू ब्राउन जुनियर हो, जो सेनाको संयुक्त प्रमुख कर्मचारी GCSका अध्यक्ष रहेका थिए। संयुक्त प्रमुख कर्मचारी GCSAलाई अमेरिकी रक्षा विभागका सबैभन्दा वरिष्ठ सैन्य नेताहरूको समूह मानिन्छ। यो समूहले राष्ट्रपति, रक्षा सचिव, गृह सुरक्षा परिषद र राष्ट्रिय सुरक्षा परिषदलाई सैन्य मामिलामा सल्लाह दिन्छ। 2020मा सिक्यूले ब्ल्याक लाइभ्स म्याटर आन्दोलनलाई सार्वजनिक रूपमा समर्थन गरेका थिए। यो आन्दोलन अश्वेत व्यक्ति जर्ज फ्लोइडको हत्यापछि सुरु भएको थियो। त्यतिबेला सिक्यू वायुसेनामा प्रमुख रहेका थिए। त्यतिबेला ट्रम्प राष्ट्रपतिको पदमा रहेका थिए। 2020को चुनावमा ट्रम्पको पराजय पछाडि यो आन्दोलनले प्रमुख भूमिका खेलेको मानिन्छ। शुक्रबार इजरायलमा फिर्ता गरिएका अवशेषहरूमध्ये सन् 2023 अक्टोबर 7मा प्यालेस्टाइनी इस्लामिक लडाकु समूह हमासले बन्धक बनाएका इजरायली नागरिक श्री विवासको भएको पुष्टि भएको उनको परिवारले शनिबार जनाएको छ। रेड क्रसको अन्तर्राष्ट्रिय समितिले शुक्रबार कसको हो भनी नबताई थप मानव अवशेषहरू इजरायली अधिकारीहरूलाई हस्तान्तरण गरेको बताए पनि निर ओजको इजरायली किबुट्ज समुदायले शनिबार विवासको मृत्युको घोषणा गरेको थियो। इन्स्टिच्युट अफ फरेन्सिक मेडिसिनमा पहिचान प्रक्रियापछि आज बिहान हामीले सिरी बिबासको मृत्युको प्रमाण पायौँ। सिरीलाई बन्धक बनाएपछि हत्या गरिएको थियो र अहिले उनी आफ्ना छोराहरू, पति, बहिनी र परिवारका सबै सदस्यहरूलाई आराम दिन घर फर्किएकी छिन्, बिबास परिवारले जारी गरेको विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा भनिएको छ, उनीहरूको भाग्यको लागि हाम्रो डरको बावजुद अब हामी सिरीसँग छुट्टिएका छौँ र यसले हामीलाई दुखी बनाएको छ। करिब 16 महिनापछि हामीले निश्चितता खोजेका थियौँ र अब हामीसँग कुनै सान्त्वना दिने आशा छैन। अब सिरीको खोजीको अभियान टुङ्गिएको छ, परिवारले इन्स्टाग्राममा जारी गरेको विज्ञप्तिमा भनिएको छ। बिहिबार हमासले सिरी बिबास, उनका दुई साना छोरा र एक वृद्ध बन्धकको भन्दै चारवटा शव हस्तान्तरण गरेको थियो। उनका दुई छोरा र बन्धक बनाइएका वृद्धको शवको सकारात्मक पहिचान भए पनि इजरायली अधिकारीहरूले चौथो शव सिरी बिबासको नभएको बताएका थिए। हमासले शुक्रबार नै शवको सम्भावित घुलमिल भएको हुन सक्ने भन्दै रेड क्रसलाई नयाँ अवशेष हस्तान्तरण गरेको थियो। हमासले लामो समयदेखि इजरायलको हवाई आक्रमणमा बिबास र उनका छोराहरू केफिर र एरियलको मृत्यु भएको बताउँदै आएको छ। सन् 2023 अक्टोबर 7मा हमासले गाजामा युद्ध सुरु गरेपछि बिबास परिवार इजरायलले भोग्नु परेको बन्धकको पीडाको प्रतीक बनेको थियो। भारतको उत्तर प्रदेशमा रहेको प्रयागराजमा जारी महाकुम्भमा अहिलेसम्म 59 करोडले डुबुकी लगाइसकेका छन्। यो सङ्ख्या अहिलेसम्मकै कुनै पनि कार्यक्रममा भएको सबैभन्दा बढी सहभागिता हो। 124 वर्षमा आउने उक्त महाकुम्भमा एक जुनीमा एक व्यक्तिले एक पटक मात्र डुबुकी लगाउने गर्दछ। उत्तर प्रदेश सरकारले 44 करोडले डुबुकी लगाउने महत्वाकांक्षा सुरुवातमा पालेको भए पनि अप्रत्याशित रूपले विश्वभरबाट श्रद्धालु खनिएका हुन्। आगामी बुधबार महाशिवरात्रिका दिन समापन हुनेछ। महाशिवरात्रिमा पनि थुप्रै सङ्ख्याले डुबुकी लगाउने दावी गरिएको छ। प्रयागराजका विद्यालयहरू 2 महिनादेखि बन्द रहेका छन्। प्रयागराजका मानिसहरू भने लकडाउन जसरी नै बस्न परिरहेको छ, किनकि उक्त क्षेत्र वरिपरि 15 किलोमिटरसम्म श्रद्धालु हिँडेर डुबुकी लगाउन गएका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै प्रत्येक पलका ताजा अपडेटको साथमा हामी तपाईँकै माझमा रहने बाचा गर्दै अहिलेको खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।